स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। बजारमा आफूले ल्याएको कुनै पनि सामान अन्य उत्पादकहरूको तुलनामा के कुरामा कसरी राम्रो छ भनेर सम्बन्धित उत्पादक कम्पनीले त्यसको औचित्य स्पष्ट पार्न सक्नुपर्छ। हामीले पनि येशूको दुःख, मृत्यु र पुनरुत्थान अनि उहाँमा विश्वास गर्नुको औचित्य पुष्टि गर्नुपर्छ। आजको खण्डमा हामी येशूको शरीर चिहानमा नभेटिएको र उहाँ मृतकबाट बौरी उठ्नु भएको विवरण पाउँछौँ। पद 1-6। यो अचानक भएको घटना थिएन, यो परमेश्वरले तोक्नु भएको र येशूद्वारा पटक पटक पूर्व सूचित घटना थियो। पद 7-8। यो मानव इतिहासमै कहिले नघटेको तर परमेश्वरद्वारा गरिएको शक्तिशाली घटना थियो। येशूको पुनरुत्थान यस्तो घटना हो जसले येशूको ईश्वरत्वलाई अकाट्य रूपमा प्रमाणित गर्छ। यसै कारण हाम्रो विश्वास व्यर्थ हुने छैन। पहिलो कोरिन्थी 15:17। यसले क्रिस्चियन विश्वासीलाई अन्य धर्महरूभन्दा विशिष्ट पार्छ। परमेश्वरले तोक्नु भए अनुसार हाम्रो पापको प्रायश्चितको लागि ख्रीष्टलाई एउटा थुमाको रूपमा दुःख भोग्न, क्रुसमा मारिन, यशायाह 53 र तेस्रो दिनमा बौरी उठ्नु आवश्यक थियो। भजन 16:10। यो कुरा आज हामी विश्वासीहरूले मानिसहरूलाई बुझाउन सक्नुपर्छ। उहाँले यसो नगर्नु भएको भए संसारले पापको क्षमा पाउने उपाय रहने थिएन। एउटा विश्वासीको लागि येशूको पुनरुत्थान एउटा बाइबलीय वा ऐतिहासिक घटना मात्र हुँदैन, तर जीवनशैली हुनुपर्छ। हाम्रो पृथ्वीको बसाई अस्थायी हो, त्यसैले हामीले अनन्तसम्म महत्त्व राख्ने कार्य गर्दै जिउनुपर्छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। जीवित प्रभु येशू, पृथ्वीको केही दिनको बसाइमा अनन्तको इनाम पाउने गरी जिउन बुद्धि र सामर्थ्य दिनुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।